नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य सुदीप पाठक। उहाँसँग हामी नेपालको लोकतान्त्रिक आन्दोलन र मानवाधिकारको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएका पूर्व सभामुख दमननाथ ढुङ्गाना र दमननाथ ढुङ्गानाको निधनपछि अब नेपालको राजनीतिमा खास गरी तटस्थ रूपमा काम गर्न सक्ने व्यक्तिको अभाव खड्किएको छ। उहाँले निभाउनु भएको शान्ति प्रक्रियालाई पूर्णता दिनका लागि निभाउनु भएको भूमिका र उहाँको योगदानको विषयमा आज हामी चर्चा गर्नेछौँ। सँगसँगै नेपालको मानवाधिकारको रक्षाका लागि र लोकतान्त्रिक आन्दोलनको लागि उहाँले खेल्नुभएको भूमिका कस्तो थियो र आगामी दिनमा अब उहाँको त्यो भूमिकाको अनुसरण कसरी गर्न सकिन्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने पछिल्लो पटक नेपालमा राजनीतिक रूपमा विभिन्न चरित्रहरू देखिन थालेका छन्, नैराश्यता, युवाहरूमा नैराश्यता देखिन थालेको छ। यसको कारक तत्त्व के होला, यो पहिल्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु।
अब सुरुवातमा चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन र त्यो आन्दोलन सँगसँगै मानवाधिकारको रक्षकको रूपमा पूर्व सभामुख दमननाथ ढुङ्गानाले खेल्नुभएको भूमिका, तपाईँले त सँगै मानवाधिकारको क्षेत्रमा धेरै काम गर्नुभएको छ उहाँसँग, होइन? उहाँको लामो सङ्गत गर्ने व्यक्तिमध्येको हुनुहुन्छ। उहाँको त्यो योगदानलाई चाहिँ आजको दिनमा हामीले कसरी सम्झने?
सबभन्दा पहिले त म स्वर्गीय दमननाथ ढुङ्गाना, दमन दाई, उहाँ आज हाम्रा बीच रहनु भएन, उहाँको आत्माको चिर शान्तिको कामना गर्छु र उहाँलाई स्मरण गर्छु। साथसाथै परिवारजनमा धैर्य धारण गर्ने साहस प्राप्त होस् भन्ने कामना गर्छु। यति भनिसकेपछि नेपालको लोकतान्त्रिक आन्दोलन र मानवाधिकार र उहाँको मानवाधिकारको क्षेत्रमा उहाँले निभाउनु भएको भूमिका, नेपालको लोकतान्त्रिक आन्दोलनलाई मैले चाहिँ अहिलेसम्म चार भागमा बाँड्ने गरेको छु। पहिलो 2007 साल, दोस्रो 2036 साल, तेस्रो 46, चौथो 62 63। यी आन्दोलनलाई बुझ्न नेपालको सामाजिक आर्थिक परिवेशलाई नबुझी हुँदैन। तत्कालीन समाजको वस्तुनिष्ठ अवस्था, आर्थिक सामाजिक सम्बन्धहरू, समाजमा भइरहेका वर्ग र वर्णको द्वन्द्व र राजनीतिक विचारमा लागेका मान्छेहरूको वृद्धि, हैन, मान्छेले आफूलाई राजनीतिक रूपमा चाहिँ सुझबुझका साथ अगाडि बढ्ने जुन साहस व्यक्त गरे, यी चारै खण्डमा त्यस्ता विचारवान र साहसिला मान्छेहरूको कारणले परिवर्तनहरू भयो। अब त्यस क्रममा दमन दाईलाई मैले बुझेको, देखेको, चिनेको 34-35 सालबाट हो, एकदमै पुरानो त होइन, तर 35-36 को आन्दोलनपछि या 46 62 63 को आन्दोलन, तीन चरणमा चाहिँ म उहाँसँग छु। अब उहाँ एउटा चाहिँ अत्यन्त खुला हृदय भएको दृढ व्यक्तित्व, अनि जीवन पनि उहाँको साधारण थियो, हँसिलो अनुहार, होइन, र विचार चाहिँ खदिलो थियो। त्यस्तो व्यक्तिको रूपमा चाहिँ मैले बुझेको छु। र उहाँको व्यक्तित्वलाई चाहिँ म चाहिँ उहाँ व्यक्ति एउटा हो, तर अनेक उहाँको व्यक्तित्व थियो। एक, सुरुमा उहाँले केही समय पत्रकारिता गर्नुभयो, पत्रकारको रूपमा पनि उहाँको व्यक्तित्व छ, आफ्नै नाममा एउटा पत्रिका दर्ता गरेको, लेखहरू लेखेको आदि इत्यादि छन्। त्यसपछि उहाँले वकालत गर्नुभयो, त्यो पनि उहाँको व्यक्तित्व छ। अझ त्यो पत्रकार सँगसँगै उहाँ राजनीतिमा आइसक्नु भएको थियो, राजनीति र पत्रकारितालाई एउटा रूपमा लिएर हिँड्नु भएको थियो, विचारसँग सम्झौता गर्नु भएन, त्यसैले वकालत गर्नुभयो र मानवाधिकारको क्षेत्रमा उहाँले सशक्त रूपमा आफ्नो पाइला, इफोर्ट भन्छ त्यसलाई, हस्तक्षेपहरू पनि गर्नुभएको छ। उहाँसँग म पहिलोपटक जुन बेला भेटेँ, त्यही 36 सालको विद्यार्थी आन्दोलन पछिको कुरा हो। दियाद ल फर्म भनिन्छ, पुतली सडकमा थियो। हाम्रो एउटा साथी स्वर्गीय चन्द्रमणि अधिकारीको घरमा त्यो फर्म थियो। साथीको घरमा भए आउँदा नि गइरहन्थेँ, उहाँसँग पनि कुरा गर्थ्यौँ। फेरि हामी लका विद्यार्थी भए आउँदा विद्यार्थी आन्दोलन सकियो, दाइ म पनि प्र्याक्टिस गर्छु भनेर म गएको थिएँ। होइन, तिम्रो अर्कै भूमिका छ, यो वकालत नगर, जुन मानवाधिकार र लोकतन्त्रको लागि जुन हिँडिरहेको छौ तिमीहरू, त्यो नै भूमिका अदा गर्नु उचित हुन्छ भनेको म अझ पनि सम्झिन्छु। त्यसमा चाहिँ मैले कहिले पनि वकालततर्फ पाइला चालिनँ, हेरिनँ, बरु अहिले गर्दैछु आयोगबाट रिटायर भएपछि। त्यसकारण चाहिँ उहाँ एउटा ओजस्विलो विचार भएको राजनीतिज्ञ हो।
मार्गनिर्देश गर्न सक्ने क्षमता भएको व्यक्ति हो।
विषयलाई उहाँ प्रष्ट बुझ्नुहुन्थ्यो र त्यो विषयले भन्न खोजेको कुरा पनि औँलाउनुहुन्थ्यो, विचार विमर्श हुन्थ्यो। जस्तो राजनीतिक रूपमै कुरा गर्ने हो भने 42 सालमा सत्याग्रह भन्ने भएको थियो, उहाँ सेन्ट्रल जेलमा हुनुहुन्थ्यो, 4 नम्बर घरमा हुनुहुन्थ्यो, म पनि त्यहाँ थिएँ। त्यहाँ 200-300 सत्याग्रही थिए, 300 प्लस जस्तो लाग्छ, गने पनि थियो, हामीले लेखेका थियौँ। अनि त्यो 4 नम्बर घरमा एउटा कोठामा पिस्कर काण्ड भनिन्थ्यो सिन्धुपाल्चोकको। त्यो पिस्करको 18-20 जना तत्कालीन मालेका साथीहरू हुनुहुन्थ्यो, जस्तो भोला बोरा। अब त्यो बेलामा काङ्ग्रेस र कम्युनिस्टको सहकार्य गर्ने कार्यगत एकता अथवा वैचारिक चाहिँ छलफल हुन्थेन। त्यसकारण ठुलो सङ्ख्यामा त्यहाँ डेमोक्रेट मान्छेहरू भएको हिसाबले तत्कालीन मालेका साथीहरूमाथि विभिन्न प्रकारको टिक्का टिप्पणी हुन्थ्यो। तर म देख्छु त्यो बेलामा त्यसको अगाडि तलतिरको कोठामा मार्शल जुलुम शाक्य र प्रदीप गिरीहरू बस्नुहुन्थ्यो। त्यो हलमा सधैँ वाद प्रतिवाद संवाद छलफल हुन्थ्यो। प्रदीप गिरी भएपछि छलफल नहुने कुरै भएन। अनि एक दिन चाहिँ पिस्करको साथीहरूप्रति हेर्ने दृष्टिकोण जब फरक आयो अनि अगाडि बढेर दमननाथ ढुङ्गानाले भन्नुभयो, राजनीतिक विवाद हुन्छ तर राजनीतिमा सम्मान पनि हुनुपर्छ र कमजोर राजनीतिक विचार कहीँ कमजोर हुँदैन, सङ्ख्या कमजोर भएको बेलामा बहुमतले कमजोरमाथि दबाब हस्तक्षेप गरियो भने त्यो डेमोक्रेटिक चाहिँ प्रक्रिया र प्रणाली हुँदैन। त्यसकारण पिस्करका साथीहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्नुभएको म सम्झिन्छु। सायद त्यही कारणले होला जब उहाँ सभामुख हुनुभयो उहाँले भन्नुभएको एउटा बाणी त प्रसिद्धै छ, सरकार एउटा पक्षको हुन्छ तर संसद विपक्षको हुन्छ भन्ने उहाँको बाणी, त्यो उहाँको मान्यता थियो।
अहिले पनि त्यो मानक छ, सदन भनेको प्रतिपक्षीको हो भन्ने भाष्य उहाँले निर्माण गरिदिनु भयो।
हो, त्यो उहाँको मान्यता थियो। हो, त्यसैले उहाँ राजनीतिक रूपमा चाहिँ स्पष्ट र आफ्नो विचारलाई अरूलाई कन्भिन्स गराउने कोसिस गर्नुहुन्थ्यो, सम्झौता गर्नुहुन्थेन मेरो बुझाइमा। अनि कानुनी रूपमा पनि उहाँको धेरै ठुलो योगदान छ। नेपाल बारमा उहाँको योगदान छ। कानुनको बहस मात्रै होइन, उहाँले आफ्नो बहस आफै गर्नुभएको छ, त्यो हामीलाई सुनाउनु भएको थियो। उहाँ एकपल्ट गिरफ्तार हुँदाखेरि आफ्नो बहस आफै कुशलतापूर्वक ढङ्गबाट गर्नुभएको छ। धेरै कानुनका सिद्धान्तहरू निर्माणमा उहाँले भूमिका खेल्नु भएको छ र विशेष गरिकन नेपालको कानुन व्यवसायीहरूको सम्मान, उच्च सम्मान दिलाउनेतर्फ उहाँको भूमिका अदम छ जस्तो मलाई लाग्छ। अनि मानवाधिकारको क्षेत्रमा चाहिँ विशेष गरी नेपाल मानवाधिकार सङ्गठनको जब जन्म भयो 45 सालमा, श्रद्धेय स्वर्गीय ऋषिकेश शाहको अध्यक्षतामा बन्यो, त्यो बेलामा उहाँ त्यसमा आबद्ध भएर अनि नेपालको मानवाधिकारको क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा उहाँले भूमिका अदा गर्नुभयो। हामी जिल्ला जिल्ला जान्थ्यौँ, विशेष गरी त्यो बेलामा मानवाधिकारको तालिमका कामहरू हुन्थ्यो, प्रशिक्षणहरू दिने काम, बहस र छलफलहरू गर्ने काम, कारागारहरू हिरासतहरू हेर्ने काम, त्यो कामको शुभारम्भ हामीले गरेका थियौँ। पछि 52 सालपछि नेपालमा सशस्त्र विद्रोह सुरु भयो। सशस्त्र विद्रोहपछि विशेष गरी 56-57 पछि अलि धेरै घटनाहरू घटे, हामी सबैलाई थाहा छ होइन। 56 पछि 57बाट धेरै घटनाहरू घट्यो। अब यो विद्रोह चाहिँ राजनीतिक विद्रोह हो भन्ने उहाँको बुझाइ थियो र यसलाई राजनीतिक रूपबाट चाहिँ यसको निकास खोज्नुपर्छ र हामी मानवाधिकारको क्षेत्रमा लाग्ने मान्छेले शान्तिका कुराहरू व्यापक रूपमा गर्नुपर्छ र वार्ता नै एकमात्र यसको निकास हो। त्यसैले वार्ता अरूले भने पनि नभने पनि हामीले भनिरहनुपर्छ। त्यही नीति हामीले ल्याएका थियौँ। मानवाधिकार सङ्गठनमा जब म 57 सालमा अध्यक्ष भएँ, हामीले पहिल्यै कन्फरेन्समा भनेका छौँ हामी सरकार र माओवादीको वार्ता गराउँछौँ। त्यो डकुमेन्टेसन छ, मिडियामा छ, त्यो त्यही लाइन अन्तर्गत थियो। पछि शान्ति वार्ता सहज समिति भनेर नागरिक स्तरमा बनायौँ। दमन दाई, पवन दाईलाई म सम्झिन्छु, सिन्धुनाथ, मल्ल सुन्दर, म त्यो शान्ति वार्ता जनसमितिका माध्यमले पनि हामीले धेरै कामहरू गऱ्यौँ।
जस्तो अब 57 सालमा नेपाल मानव अधिकार सङ्गठनको तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूले त्यति बेला शान्ति प्रक्रिया सुरुवात गर्नुपर्छ, अर्थात् सशस्त्र विद्रोही माओवादी पक्ष र सरकारबीच वार्ता हुनुपर्छ र त्यो वार्तालाई एउटा शान्ति प्रक्रिया मार्फत टुङ्गोमा पुर्याउनुपर्छ भनेर अभियान चाल्नुभयो। त्यसमा चाहिँ कुनै न कुनै रूपबाट दमननाथ ढुङ्गानाको प्रमुख योगदान रह्यो। अब शान्ति प्रक्रिया सशस्त्र युद्ध अन्त्य गर्नका लागि उहाँले खेल्नुभएको भूमिका त्यही सहजीकरण मात्रै नभएर अरू धेरै चिज छ, पर्दा पछाडि धेरै भूमिका खेल्नु भएको छ, त्यसलाई चाहिँ कसरी सम्झिने?
तपाईँले ठिक कुरा गर्नुभयो। इतिहास कस्तो हुँदो रहेछ भने जुन बेला जसले जे लेखिदियो या भनिदियो, जो डकुमेन्टेसन भयो त्यो इतिहास हुन्छ, पछिका पुस्ताले पढ्छन्। जो मानिसहरूले गरेका कामलाई डकुमेन्टेसन गरिँदैन त्यो हराएर पनि जान्छ होला। संसारमा थुप्रै घटनाका इतिहास चाहिँ हैन, घटनाका विषय चाहिँ हराएका छन् होला। हाम्रो नेपालको शान्ति प्रक्रियामा म 4-5 वटा कुरालाई जोड दिन्छु। कस्तो हुन्थ्यो भने सशस्त्र विद्रोहको बेलामा अब कुनै घटना हुन्थ्यो, ABCD भनौँ, एक कहीँ कतै आक्रमण हुन्थ्यो, कहीँ कतै हत्या हुन्थ्यो, कहीँ कतै मानिसमाथि यातना हुन्थ्यो, गिरफ्तारमा पर्थे, कारागार हिरासत, ब्यारेक, हाम्रो त्यो सुन्दरी जलको चाहिँ तारले घेरेर राखिएको ठाउँ, ढकाल टार, जहाँसुकै राखिन्थ्यो होइन।
भैरवनाथ क्लब
यी विभिन्न घटनाहरू हुन्थे। दोस्रो, विद्यालय बन्द हुन्थ्यो, यातायात बन्द हुन्थ्यो, औद्योगिक क्षेत्रहरू बन्द हुन्थ्यो। तेस्रो, चन्दाका कुराहरू थिए। यी सम्झ्यौँ न, 12-15वटा घटना हुन्थ्यो, 12-15वटा घटना थियो।
बमका आतङ्क थिए,
हामी चाहिँ सबै घटनालाई लिपिबद्ध गर्थ्यौँ, जे आए पनि र जसबाट भए पनि, र त्यसमा हामी एप्लिकेसन लिन्थ्यौँ। सम्भव भए जति हामीले आफै हस्तक्षेप गर्थ्यौँ। तल्लो तहमा बसेर हामी काम गर्थ्यौँ, माथि चाहिँ पदम दाई दमन दाईलाई हामी इन्फर्मेसन दिन्थ्यौँ र सम्पर्क सूत्रहरू एउटा माथिल्लो तहको उहाँहरूले गर्नुहुन्थ्यो, तल्लो तहको हामी विद्यार्थी नेताहरू हाम्रो यहीँकै भनौँ तत्कालीन नेउपानेजी, हिमाल शर्मा, म आफै गरिरहेको थिएँ, ट्रेड युनियनको अध्यक्ष जमर कटेलजी, म सम्पर्कमा थिएँ होइन। यसरी हामी सम्पर्क हुन्थ्यौँ। जस्तो एकताका एक महिना चाहिँ नेपालका सबै उद्योग बन्द भयो, होटल सोल्टीदेखि सुरेटोबाको सबै बन्द भएको थियो, कोकदेखि सबै। त्यसमा हामीलाई एक महिना लाग्यो, पद्मरत्न दाई, म, मल्लजी फ्रन्टमा काम गऱ्यौँ र एक महिनामा त्यो समाधान भयो। जस्तो विद्यालय बन्द हुन्थ्यो, फेरि खुल्थ्यो, प्याप्सन हुन्थ्यो। नाम लिनुपर्दा उमेश श्रेष्ठ प्याप्सनका अध्यक्ष थिए, एलएका हाम्रो संस्थापक। अनि उहाँसँग कुरा गर्दै गएर फेरि यतातिर देवेन्द्र पराजुलीहरूसँग, हिमाल शर्माजीहरूसँग सम्पर्क गरेर अथवा त्योभन्दा मुनिका साथीहरूसँग सम्पर्क गरेर अनि समाधान हुन्थ्यो। यता माओवादी साथीहरू पनि गिरफ्तार हुनुहुन्थ्यो, कहीँ हिरासतमा, कहीँ त्यहाँ हामी पुग्थ्यौँ होइन। जो मानिस पक्राउ परिसकेको छ विदाउट कम्ब्याक्टन, ती मानिसहरूको जीवन रक्षा हुनुपर्छ, उहाँलाई यातना तथा उहाँ बेपत्ता गर्न पाइँदैन। हाम्रो त्यो भर्सन हुन्थ्यो। हामी त्यो वक्तव्य जारी गर्थ्यौँ।
त्यो निरन्तर खबरदारीमा तपाईँहरू लागिरहनुहुन्थ्यो।
यस हामी सबै ठाउँ पुगेका छौँ।
दुवै पक्षलाई
हाम्रो कारणले त्यो बेलामा 1100 जति मान्छेको जीवन बाँचेको छ, हामीसँग तथ्याङ्क छ बेपत्ता।
त्यस्तो महान काम तपाईँहरूले गर्नुभयो, त्यसको कुनै न कुनै ढङ्गबाट उहाँले नेतृत्वदायी भूमिका खेल्नुभयो।
र
तपाईँले पटक पटक नाम लिइरहनु भएको छ पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गाना, दुवैजना दिवंगत हुनुभयो। नेपालको शान्ति प्रक्रियामा होइन तपाईँहरूले जुन ग्राउन्डमा रहेर काम गर्नुभयो त्यसको नेतृत्वदायी भूमिकामा उहाँहरू हुनुहुन्थ्यो र शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनका लागि र तत्कालीन राज्य पक्षलाई सहमत गराउनका लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। सँगसँगै तपाईँहरूले काम गर्नुभएको थियो। आजको दिनमा शान्ति प्रक्रिया 18 वर्षपछि लगभग टुङ्गिने चरणमा छ होइन। टिआरसी बिल सदनले पारित गरिसकेका छ। अब बेपत्ता आयोग र सत्यनिरूपण आयोग बनाउने तयारीमा सरकार जुटिरहँदाखेरि अब यो आयोग कस्तो बन्नुपर्छ? जस्तो उहाँ त बितेर जानुभयो, तर एउटा परिकल्पना उहाँहरूले गर्नुभएको थियो जसरी अब यो चिजलाई टुङ्गोमा लगाउनका लागि अब यो आयोगहरू बनाउने तयारी छ नि, यो आयोग चाहिँ कस्तो बन्नु पर्ला?
अब हेर्नुहोस्, त्यो आयोग फर्मेसन गर्ने समिति बनिसकेको छ होइन। सिफारिस समितिले सिफारिस गरिसकेपछि दुवै आयोगहरू बन्छ। 2 महिनाको म्याद हुन्छ, 2 महिनाभित्र यो अहिले सूचना आइसकेको छ, सूचना आएको 2 महिनाभित्र बन्नुपर्छ र बन्छ भन्ने मलाई लाग्छ। यो एउटा अहम प्रश्न छ, हेर्नुहोस्, यो अहिले पनि गम्भीरै छ। यो बन्छ तर बनेर काम होला कि नहोला भन्ने ठुलो प्रश्न मेरो अगाडि चाहिँ छ। अब मैले अहिले यसमा धेरै कुरा भन्न मिल्दैन किन त्यहाँ सिफारिस समितिले काम गरिरहेछ। तर म आम जनताहरूलाई के अथवा दाजुभाइहरूलाई के कुरासँग छलफल गर्न चाहन्छु या छलफलमा जाओस् र सिफारिस समितिले पनि हेक्का राख्नुपर्छ भन्ने लाग्छ। म राष्ट्रिय मानवाधिकार आयोगमा हुँदा साउथ अफ्रिकाको चाहिँ पिस प्रोसेस अथवा त्यहाँको चाहिँ समितिहरूले कसरी काम गरे भन्ने हामीले एउटा अध्ययन गरेका थियौँ। पछिल्लो चरणमा आयोगमा म टिआरसी नै हेर्थेँ। त्यो बेलामा हामीले संसारका झन्डै 31-32 देशमा यस प्रकारका द्वन्द्वपछि द्वन्द्वका समयमा भएका घटनाहरूको छानबिन गर्ने, सत्य तथ्य पत्ता लगाउने, परिपूरण, क्षमादान, मेलमिलाप तथा कारवाही यस्ता कार्य कसरी भएछन् भन्ने अध्ययन गरेका छौँ। दुई तिनवटा देशमा सफल असफलबाट गुज्रियो, बाँकी 26-27 देशमा कहीँ पनि सफलता प्राप्त भएको छैन। त्यसैले यो कठिन छ। अब यो किन कठिन छ नेपालको सन्दर्भमा?
भनेको अझै हाम्रो शान्ति प्रक्रिया कठिन छ,
अझ कठिन छ। नेपालमा अब म जान्छु, त्यो दुवै आयोग, एउटा आयोगमा झन्डै 63-64 हजार उजुरी छ होइन टिआरसीमा, एउटा आयोगमा 22-2500 उजुरी छ।
अझै थप उजुरी आह्वान होला,
अब पहिलो कुरा त आयोगको फर्मेसन हो, त्यसमा काम गर्नु, भवनले काम गर्दैन, व्यक्तिले काम गर्ने हो। त्यहाँ पाँचवटा एक्टरहरू जहिले पनि यो आयोगको कामलाई हेरिरहेका हुन्छन्। एउटा द्वन्द्व पीडितहरू, एउटा हिजोको राज्य, हिजोको सरकारमा बस्ने मान्छे, एउटा सुरक्षा फौज सेना प्रहरी, एउटा अन्तर्राष्ट्रिय जगत, एउटा नेपालभित्रको नागरिक समाज। यो पाँचवटालाई बुझ्ने, चिन्ने, छलफल गर्न सक्ने, हस्तक्षेप गर्न सक्ने,
मनोविज्ञान बुझ्न सक्ने,
मनोविज्ञान मात्रै बुझ्ने होइन, सेनाको जर्नललाई भन्न सक्ने, युएन मेकानिजमलाई भन्न सक्ने, भिक्टिमहरूसँग संवाद गर्ने, त्यो डिल गर्न सक्ने क्षमता र विषयगत ज्ञान, यो द्वन्द्व शान्ति यस प्रकारको द्वन्द्वको समाधानको बारेमा ज्ञान भएको, हस्तक्षेप गर्न सक्ने।
त्यो ल्याकत भएको, त्यो डिल गर्न सक्ने क्षमता,
अहिले हामीले भन्यौँ नि, मलाई लाग्छ 60-65 हजार उजुरीमा 1000-1500 पटक त पीडित साथीहरूले आएर ज्ञापन दिने, घेराउ गर्ने, विरोध गर्ने होला। त्यसलाई फेस गर्न सक्ने क्षमता
कन्भिन्स गर्न सक्ने क्षमता
त्यहाँ पहिलो कुरा हुन्छ त्यो व्यक्तिको शारीरिक अवस्था। पहिला शारीरिक तन्दुरुस्त हुनु पर्यो होइन, व्यक्ति जो त्यहाँ जान्छन्। दोस्रो त उसले विषयको ज्ञान हासिल गरे हुन सक्नु पर्यो। तेस्रो उसले यी सबै कुरालाई फेस गर्न सक्नु पर्यो। यो कुनै जागिर होइन। नेपालको टिआरसीको मेकानिजमलाई जागिरको रूपमा लिइयो भने यो सफल हुँदैन।
टुङ्गिँदैन,
यसलाई एकदम निरन्तर एक्टिभ भएर काम गर्ने अठोटको रूपमा, यो मेरै विषय हो, यो राष्ट्रकै विषय हो, जेसुकै भए पनि म यसलाई समाधान गर्छु, जसरी भए पनि समाधान गर्छु।
अठोटको रूपमा लिनु पर्यो।
सेनासँग पनि म कुरा गर्छु, प्रहरीसँग पनि कुरा गर्छु, पीडितसँग पनि म कुरा गर्छु, अन्तर्राष्ट्रिय जगतसँग पनि कुरा गर्छु, सरकारसँग पनि कुरा गर्छु, पार्टीका नेताहरूसँग पनि कुरा गर्छु र नागरिक समाजसँग पनि कुरा गर्छु। सबैको सद्भाव लिएर म यस्तो प्रक्रियाबाट छानबिन गर्छु जहाँ बात लाग्दैन, प्रश्न उठ्दैन। सत्य के हो त्यो पत्ता लगाउँछु। ट्रुथ इस्टाब्लिस भइसकेपछि त्यो ट्रुथबाट अब उपाय निकालेर समाधान गर्छु। त्यो आँट र जागर भएका मानिसहरूको कमिटी बन्यो भने यसले निकास दिन्छ, अन्यथा फेरि यो समय बिताउने मात्रै हुन्छ भन्ने मलाई डर लागिरहेको छ।
भनेको चाहिँ अब यसमा यो टुङ्गिएला कि नटुङ्गिएला भन्ने प्रश्नको बिचमा हामी कुरा गरिरहँदाखेरि यो चाहिँ जस्तो कतै तपाईँले भने जस्तो त्यो क्षमताको व्यक्ति आउनका लागि रोकिन्छ, राजनीति फेरि होला भन्ने आधारहरू देखिन्छ र
हेर्नुहोस्, म आशावादी छु, टुङ्गिन्छ। होइन, कमिटी समिति त बन्छ, समिति बन्ने कुरा ठुलो भएन। कोही न कोही मानिस पाँच पाँचजना राखेर हामी समिति घोषणा गरिदिन्छौँ। त्यहाँ कर्मचारी साथीहरू पनि हुन्छन्, सरकारले बजेट पनि दिन्छ, टेक्निकल सपोर्टहरू पनि यताउताबाट आउला। तर उसले काम गर्ने प्रक्रिया र प्रणाली र उसले अदा गर्ने भूमिका त्यो पाँचैजनाको, त्यो लिडरसिपको त्यो भएन भने त्यो समिति फेरि समय मात्रै जान्छ र
राज्यको रकम मात्रै खर्च हुन्छ।
पीडितहरू जहाँको तहीँ हुन्छन् भन्ने अवस्था आउँछ कि भन्ने कुराको अनुभूति किन हुन्छ भने बाँकी 27-28 देशमा त असफल भएको छ नि त, ती देशमा पनि यसै गरी बने हैन, असफल हुनु पर्यो। त्यो कारणले मात्रै मैले भन्न खोजेको, अन्यथा यो कार्य अगाडि बढ्छ।
जस्तो तपाईँले टिआरसीको विषयमा चाहिँ मानवाधिकार आयोगमै हुँदाखेरि तपाईँले धेरै अध्ययन गर्नुभयो, त्यो विषयमा तपाईँले नै स्वयं धेरै लेखहरू पनि लेख्नु भएको छ होइन।
अब
जस्तो हाम्रो जुन कानुन बनेको छ नि अहिले पछिल्लो समय सदनले पारित गरेर प्रमाणीकरण भएको कानुन जुन छ नि, त्यही कानुनको आधारमा आयोग बन्दैछ। त्यो कानुन हेर्दाखेरि चाहिँ यस्तो राजनीति घुस्ने सम्भावना देखिन्छ।
म चाहिँ अहिले के देखिरहेको छु भने पुराना दुईटै कानुनभन्दा यो अत्यन्त असल अलिक विकसित कानुन आएको छ। कानुनले मात्रै केही गर्दैन, मैले अघि भने भवनले मात्रै केही गर्दैन, मान्छेले गर्ने हो। यही कानुनलाई टेकेर थप कुरा चाहिएमा कुरा गर्दै जान सकिन्छ, अन्यथा सरकारले आवश्यक बजेट, यसमा ठुलो रकम खर्च हुन्छ है, त्यो सरकारले चाहिँदो बजेट, यसमा मानिस धेरै चाहिन्छ र कर्मचारीको सङ्ख्या, विज्ञहरूको सङ्ख्या हैन, त्यो यथेष्ट दियो भने यो अहिलेको जुन कानुन छ यो कानुनबाट समाधानको बाटो निकाल्न सकिन्छ।
जस्तो राज्यको मनोविज्ञान हुन्छ नि, राज्यको दृष्टिकोण, अब खुट्टी हेर्दै चाल पाइयो भने जस्तै कानुन जसरी बन्यो, तपाईँले भनेको जस्तै जनशक्ति, विज्ञ वा ठुलो रकम जुन खर्च हुन्छ त्यो राज्य तयार भएको जस्तो देखिन्छ।
मलाई लाग्छ राज्य तयार छ, हामीसँग विकल्प छैन अहिले। अघि समाज विभिन्न हिसाबले अत्यन्त असन्तुष्ट जमात वृद्धि हुँदै गइरहेको हो कि भन्ने देखिन्छ र द्वन्द्व कुनै पनि हिसाबले हाम्रो समाजमा नफर्कोस् भन्ने हामी सबैको कामना र चाहना हो। हाम्रो चाहना हो भने हामीले यो नगरी सुख छैन। समाजमा किन द्वन्द्व हुन्छ भन्ने पनि हामीले धेरै कुरा बुझिसक्यौँ। अब त्यस प्रकारको द्वन्द्व नहोस् भन्ने चाहिँ अहिले मलाई लाग्छ सरकारको पनि, राजनीतिक दलको पनि, नागरिकको पनि, सबैको अहिले चाहना हो। त्यस कारणले गर्दा एउटा राम्रो समय अहिले आएको छ। यो बेलामा हामीले यसलाई निकास दिने बाटाहरू कोर्न थाल्यौँ भने निकास आउँछ।
जस्तो टिआरसीको विषय त छँदैछ होइन, शान्ति प्रक्रिया, दमननाथ ढुङ्गानाको भूमिका लगायतको विषयमा हामी चर्चा गरिरहँदाखेरि आजको दिनमा नैराश्यताको कुरो गर्नुभयो नि यहाँले, समाजमा नकारात्मकता अत्याधिक बढेको देखिन्छ। आम मान्छेहरू, तपाईँ र म अहिले अन्तर्वार्ता दिइरहँदाखेरि शान्ति प्रक्रिया टुङ्गो लगाउने विषयमा तपाईँ बोलिरहँदाखेरि पनि यसको कमेन्ट सकारात्मक भन्दा बढी नकारात्मक देख्न सकिन्छ सामाजिक सञ्जालहरूमा। यो यसरी समाज नकारात्मक दिशातर्फ गएको हो कि हो कि जस्तो जुन देखिया छ नि दृश्यहरू पछिल्लो पटक, जस्तो अस्ति भर्खरै रङ्गशालामा नेपाल र बङ्गलादेश बीचको साफ महिला च्याम्पियनसिपको फाइनल खेल हुँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ जानुभयो, केपी शर्मा ओलीका विरुद्धमा त्यहाँ नाराबाजी भयो। वा विभिन्न राजनीतिक सभा सम्मेलन होस् वा सामाजिक कार्यक्रमहरू होस्, राजनीतिक दल र दलका नेताप्रतिको वितृष्णा र विरोध देखिन्छ नि, यो देखिनुको कारण के होला जस्तो लाग्छ यहाँलाई?
अब यो तपाईँले धेरै गम्भीर प्रश्न उठाउनुभयो। यसको चिरोफारो गर्नको लागि हामीले एउटा लामो समय लिएरै बस्नुपर्छ, 25-50 मिनटै। संक्षेपमा पनि भनौँ, अहिले पनि हामीले भन्न आवश्यक छ। अब हामी कसरी बुझौँ भने हाम्रो समाज एकदमै धेरै चलायमान भइरहेछ। एक, हाम्रा समाजका सबै व्यक्तिहरू आत्मकेन्द्रित भइरहेछन्। दुई, हामी यति धेरै भौतिकवादको चाहिँ पोखरीमा डुबिरहेछौँ, त्यो धेरै भयो होइन। मसँग सानो मोटरसाइकल छ भने ठुलो चाहियो, ठुलो छ भने गाडी चाहियो, गाडी छ भने अर्को झन् ठुलो, झन् ठुलो, झन् ठुलो, झन् नयाँ होइन, कुनै आवश्यकताहरू एकदम थरी थरीका चिजहरू, त्यो भौतिकवादमा हामी चर्लम्म डुबिरहेछौँ। अर्को कुरा, हाम्रो आकर्षणको केन्द्र लाई हामीले विश्लेषण गर्नै सकेनौँ अहिले नेपाली समाजमा होइन। कस्तोलाई असल भन्ने, कस्तोलाई खराब भन्ने, कसको गुणहरूबाट सिक्ने, पूर्वीय दर्शनले हामीलाई के सिकायो, कतिसम्म हामी लिने, ग्रहण गर्ने या नगर्ने, धर्मकै कुरा गर्दा नि आस्थाको कुरो हो, मान्ने कि नमान्ने, मूल कुरो तपाईँसँग अहिले संस्कारको अभाव भयो, हैन? पहिला हामीलाई जस्तो राज्यको कानुन हुन्छ, हैन, स्कुलको अथवा हाम्रो यही टेलिभिजनको नियम हुन्छ, त्यो भनेको तपाईँलाई डोराउने बाटो हो, त्यो बाटोको अभाव भयो। र मलाई के लाग्छ भने समाज किन यसरी घोर निराशातर्फ उन्मुख, पछाडि धकेल्ने, आक्रमणकारी बन्ने, आलोचना मात्रै गर्ने गर्छ भनेर हेर्दा तीन चारवटा कारण अहिले हामीले बतायौँ, त्यही मूल कारण हो। जस्तो एक, म व्यक्ति आफूलाई मात्रै हेर्न थालेँ, अब आत्मकेन्द्रित भनिन्छ, म धेरै भौतिकवादी हुन थालेँ। तीन, मसँग केही चिन्तनको अभाव भयो। शून्य चिन्तन भएपछि के हुन्छ, जुन वस्तु देख्छ त्यसैमा उफ्रिन थालिन्छ, है। अर्को, मसँग चरित्रको अभाव हुन थाल्यो, संस्कार छैन। अब यति कुराको अभाव हुँदा अब राज्यतर्फ हेरौँ, अनि समाज राज्यलाई के हेर्छन् भने यस्तो संस्कार भएको हामी युवाहरू, मेरा छोराछोरीहरू, हामीहरूले अब हामी के हेर्छौँ, भएन मलाई चाहियो, हैन, खालि माग मात्रै गर्छौँ। अब मेरो कर्तव्य के हो, दायित्व के हो, मलाई थाहै छैन। म बाटोबाट हिँड्नु पर्ने, पेटीबाट हिँड्ने मान्छे बाटोमा हिँड्न थाल्छु। म कतै मनोरञ्जनमा सिनेमा हेर्न गएको छु भने त्यहाँ नारा जुलुस गर्न थाल्छु। म कतै केही परीक्षा हलमा गएको छु भने लेख्नु पर्यो नि, त्यहाँ गफ गर्नु भएन नि। स्विमिङ पुलमा गएको भए, पौडी खेल्न गएको भए नुहाउनु पर्यो नि, रेस्टुरेन्टमा गएको भए खानु पर्यो नि। सबै स्वभाव र चरित्र मेरो उल्टा हुन्छन्। त्यसैले यी सबै कारण एउटा हो। दोस्रो चाहिँ यो अहिले 21औं शताब्दीमा लाई मैले बुझेको चाहिँ अहिले एकदमै हिरोजम, एकदम ठुलो कुराको कल्पना गर्ने, त्यसको पछाडि दौडिने, यो संसार भइरहेछ। संसारमै एक प्रकारको निराशा आइरहेछ। त्यो बेलामा भइदियो के, कोभिड आयो, नेपाल जस्तो देशमा भूकम्प आयो, संसारभरि भूकम्प, ज्वालामुखी, बाढी पहिरो आइरहेछ। संसार नै एक प्रकारले संसारका समाजहरूमा आक्रमण भइरहेछ प्रकृतिको। भनेपछि हामीले वातावरणलाई पनि राम्रोसँग बचाउन सकिरहेका छैनौँ। त प्रकृतिको सन्तुलन र मान्छेको शरीरको सन्तुलन र उसको दैनिक जीवनचर्चा, भोजन, दृष्टिकोण, यी सबै खलबलाइरहेको कारणले गर्दा समाज चाहिँ अहिले अत्यन्त निराशाजनक र व्यक्ति केन्द्रित भएको छ। अब यसमा उपाय छ, हेर्नुहोस्, म कुनै एउटा घटना, पर्टिकुलर घटनालाई लिन्न, त्यस्ता घटना गर्नुहुन्न भन्ने मेरो मनसाय छ।
जस्तो अब
म चाहिँ कहाँ जान्छु भने हामीले अब स्टेटले नै, राज्यले नै यस्ता दुई चारवटा चाहिँ निर्णयहरू र प्रक्रियाहरू थाल्नु पर्यो, जसले गर्दा करोडौँ मान्छेले भन्न थालुन् ए केही भएछ। जस्तो म सम्मान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु यहीँबाटै, राज्यले के निर्णय गर्न सक्छ भने हाम्रा झन्डै 30-40 लाख युवाहरू विदेश गएका छन्। अहिले हाम्रो देशको मूल 4-5वटा समस्या छ, युवाहरू विदेशमा गएका छन्। ती विदेशमा गएका युवा यहाँ रोजगारीको अवसर सिर्जना नभइकन आउँदैनन्, बोलाउनु पनि मिल्दैन। यहाँ रोजगारीको अवसर सिर्जना गर्नका लागि एग्रिकल्चर, कृषिमा सम्भव छ, उद्योग पर्यटनमा सम्भव छ, भने होटेल, रेस्टुरेन्ट, हिमाल चढ्ने आदि इत्यादि। अनि त्यसपछि सानातिना कुटिल उद्योगहरू, सानातिना उद्योग, म बिग बिग इन्डस्ट्रीमा हामी भारत र चाइनासँग सक्दैनौँ। जस्तो म उदाहरणै दिन्छु, नेपाल सरकारले यो चाँडै नै सोचोस्, गरोस् कतै, सामान्य प्रधानमन्त्रीले सोच्नु र निर्णय गरिदिउन्। 3 करोड नेपालीलाई वर्षमा कतिवटा मोजा चाहिन्छ? 9 करोड। कतिवटा चाहिँ ग्लोब चाहिएला, गन्जीहरू चाहिएला, अन्डरपेन्ट चाहिएला। कुरा सानो हो, पुरुषको तथा महिलाका सामानहरू। ल हामी 5 वर्षभित्र विदेशबाट एउटा पनि मोजा ल्याउँदैनौँ, एउटा पनि जुत्ता ल्याउँदैनौँ।
निर्यात बन्द गर्ने, आयात बन्द गर्ने,
10 वर्षभित्रमा हामी नेपालीलाई पुग्ने, 3 करोडलाई पुग्ने लुगा बनाउँछौँ। युवाहरूले काम पाए नि। कुटिल सानो उद्योग, ठुलो बिग होइन हो।
आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नु पर्यो, आयात हुने वस्तुलाई निरुत्साहन गर्नु पर्यो।
त्यसकारण बिस्तारै रोक्नु पर्यो। त्यस कारण एउटा काम हामीले के गर्यौँ भने यो गऱ्यौँ उद्योगबाट। अहिले मैले एग्रिकल्चर भने लाखौँ मान्छेले एग्रिकल्चरमा काम पाउँछ। नेपालले 2 वर्षमा आलु ल्याउन दिँदैन, देशभित्र रोक्छ। 2 वर्षमै प्याज नल्याउने, ल आलु र प्याज लगाऊ। नेपालले 5 वर्षमा स्याउ नलगाउने, केरा, स्याउ, सुन्तला कुनै पनि फलफुल नेपालले आयात नगर्ने 5 वर्षभित्र। त्यसको लागि 5 लाख मान्छे रोजगारमा जानु परेन।
नेपालले योजना बनाउने 8-10 वर्षभित्र गहुँ, चामल, धान केही नल्याउने, त्यसको लागि 10 लाख युवाले काम गर्नु परेन। त्यो 30-35 लाख युवा त कृषिमै काम गराउन सकिन्छ। अब मोटिभेसन चाहियो, कृषिमा काम गराएर हामी सम्पन्न हुन्छौँ, दुधबाट हुन्छौँ, चिजबाट हुन्छौँ, बटरबाट हुन्छौँ, आँपबाट हुन्छौँ। मेचीदेखि महाकाली पूर्व पश्चिम राजमार्गको 10 बिघामा लहरै उहाँसम्म आँप रोप्ने हो भने त हामीले 10 अरबको त आँपै बेचौँला।
जस्तो तपाईँले यति भनिरहँदाखेरि जुन चिज राज्यले एउटा पहल कदमी लिनुपर्ने छ, तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यू यो सुरु गर्नुहोस् भन्नुभयो नि, अहिलेको सरकार कङ्ग्रेस र एमाले बीचको गठबन्धनको सरकार, त्यसको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस एमालेको नेतृत्वमा जो जो हुनुहुन्छ, त्यो गर्न सक्ने ल्याकत हिम्मत उहाँहरूले राख्न सक्नुहुन्छ?
त्यसैले मैले निराशा घट्छ भन्नलाई भने मैले
देखिन्छ
देखिन्छ। राज्य भनेको राज्य हो, म चाहिँ यसमा कन्भिन्स छु। राज्यले निर्णय गर्छ, स्टेप चाल्छ, बजेट हुन्छ। हेर्नुहोस्, व्यक्तिले, एउटा सामाजिक संस्थाले, एनजिओले कहिले पनि चेन्ज ल्याउन सक्दैन। कहीँ कतै फाटफुट भयो भने भिन्दै, त्यो त एउटा यसो एउटा गरिरहने हो क्षेत्र विशेषमा, होइन।
एउटा सानो क्षेत्र विशेष भयो त्यो कुरो।
ऊर्जा एनजिओबाट हुने भनेको एडभोकेसी हो, चेन्ज त राज्यले ल्याउने हो। नेपालका जम्मा 4वटा समस्या छन् अहिले। अहिले हामीले एउटा कुरा गऱ्यौँ, एउटा समस्या भनेको रोजगारी। 50 लाख युवालाई रोजगारी दिन सकिन्छ खेतीबाट, एग्रिकल्चरबाट, पर्यटनबाट, उद्योग धन्दाबाट। दोस्रो यहाँको समस्या भनेको महँगी। महँगी त सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सिडिओ साहबले एक दिनमा नियन्त्रण हुन्छ, एक दिन, हप्ता पनि चाहिँदैन।
उहाँहरूले चाहने हो भने
महँगी राज्यले पहिला निर्णय गर्छ, सर्कुलर गर्छ, सिडिओलाई आदेश दिन्छन्, इच्छा शक्ति त्यही दिन सिडिओ साहबले सारा उद्योग वाणिज्य सङ्घ, व्यापारी, चेम्बर सबैलाई बोलाएर राज्यको यो नीति छ, यो भाउ किन वृद्धि भइरहेछ, यो वृद्धि हुनु हुँदैन, एउटा नीति बनाइदिने, अनुगमन गर्ने, महँगी नियन्त्रण हुन्छ।
इच्छा शक्ति हुनु पर्यो।
जनताले के चाहन्छन्? एउटा महँगी नियन्त्रण, एउटा बेरोजगारी समाधान, एउटा कानुनको शासन, कानुनको शासन यो नबिर्स्यौँ, एउटा जस्टिस, न्याय र समानता, यो सबै कुरा गर्न सकिन्छ र यही सरकारले गर्न सक्छ। इच्छा शक्ति हुनु पर्यो, किनभने अरू जसले जेसुकै भने पनि वर्तमान प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री ज्यूको चाहिँ एउटा इच्छा शक्ति चाहिँ छ।
केपी ओलीमा
अब त्यो लागू उहाँले कसरी गर्नुहुन्छ त्यो हेर्नु बाँकी छ।
जस्तो यो सरकारको 100 दिन पुरा भएर अब आज मङ्सिरको 2 गते भयो हैन, अहिलेसम्म जसरी उहाँहरूले काम चालिरहनु भएको छ नि, कदम चालिरहनु भएको छ नि, तपाईँले इच्छा शक्ति छ भन्नुभयो नि, त्यो इच्छा शक्ति अनुसार हैन, दृढता अनुसार हिजोको दिनमा चाहिँ चुच्चे नक्सा जारी गर्नेदेखि भारतलाई सत्यमेव जयते कि सिंहमेव जयते भन्नेसम्मको ल्याकत राख्ने केपी शर्मा ओली यो पटक कता कता रुमलिएको जस्तो, कता कता हराएको जस्तो, बाटो भुल्न खोजेको हो कि जस्तो देखिनु भएको छ नि। यहाँ बिचमा केही समस्या देख्नुहुन्छ, राजनीतिक समस्या?
म चाहिँ यसलाई कसरी हेर्छु भने अब पोलिटिकल्ली के भइरहेछ भन्ने कुरा त दुईटा राजनीतिक दल बिचका छलफल र संवादबाट हुने कुरा हो र टुङ्गिने कुरा हो, त्यो भइरहेकै होला होइन। अहिलेको सरकार जसरी बनाएको छ नेपाली कङ्ग्रेस र नेकपा एमाले, उहाँहरूको शीर्षस्थ नेताहरूका बीच छलफल भइरहेको छ भन्ने सुनेकै छु, भइरहेकै होला। यो सबै कुरा किन भएन त भन्ने प्रश्न चाहिँ जनताले उठाइरहेको प्रश्न हो। प्रश्न उठाउँदाखेरि त्यसलाई नकारात्मक हिसाबले मात्रै उठाउन मिल्दैन। म यति मात्रै एउटा संशोधन गर्न चाहन्छु। प्रश्न उठाउँदाखेरि हामीले सकारात्मक रूपले उठाउनुपर्छ र त्यसको समाधान हुने गरिन्छ भन्ने, हुन्छ भन्ने हेतुले उठाउनुपर्छ। अब यी सबै कुराहरू चाहिँ कहिले होला, कसरी होला, किन भइरहेको छैन भन्ने प्रश्नको कौतूहलता सबैलाई छ। र हामीले के आशा गर्न सक्छौँ भने यताका दिनमा केही कुराहरूको बारेमा छलफल भएको हो भन्ने त्यसको चाहिँ सुसूचनाहरू देखिन्छ। त्यो अर्थतन्त्रमा होस्, अर्थमन्त्रीले केही विशेष दृष्टिकोणहरू जो राखेका छन् पछिल्लो चरण होइन, कर उठाउनेदेखि लिएर निर्यात बढाउनेसम्मका कुराहरू त्यो त्यसै भएको छैन होला। राज्यका बीच त्यहाँ छलफल भएको होला र राज्यले कसरी निर्यात बढाउने, कसरी कर उठाउने र कसरी चाहिँ विकासको हाम्रो प्रोग्रामहरूलाई, कार्यक्रमहरूलाई व्यापकता दिने भन्ने भएरै भएको होला जस्तो लाग्छ। अब ल एन्ड अर्डर पनि अहिले राम्रो अवस्था देखिया छ। म यसलाई विभिन्न हिसाबले टिप्पणी गर्दिनँ है। ल एन्ड अर्डर भनेको नागरिकले ढुक्क भएर सुत्न पाउने, नागरिकले स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने र इच्छा आएको काम गर्न पाउने यी हुन्। जहाँसम्म कानुनको उल्लङ्घन गर्ने सवाल छ त्यसलाई त हाम्रो रेगुलर प्रहरी प्रशासनको प्रक्रियाबाट रोकथाम भइहाल्छ। तर यहाँ मूल कुरा के हो भने नेपालले अहिले सोच्नुपर्ने मूल कुरै भनेको नेपाललाई आउँदो 5 वर्षमा, 10 वर्षमा, 25 वर्षमा कहाँ पुर्याउने भन्ने एउटा सपना, ड्रिम, हरेक सरकारको, हरेक सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूको। म त जहाँ पनि जहिले पनि सरकारको कुरा गर्दा प्रधानमन्त्रीज्यूलाई नै आग्रह गर्छु। प्रधानमन्त्रीले नै स्याबासी खाने हो, प्रधानमन्त्रीमाथि नै टीका टिप्पणी हुने
गालीको वर्षा नि उहाँमाथि नै हुने हो।
हो। त्यसकारण किन उहाँ लिडर हो। त्यसैले प्रधानमन्त्रीले जुन प्रधानमन्त्रीसँग निर्णय गर्ने दृढ इच्छा शक्ति छ, यस प्रकारको प्रधानमन्त्रीले देशलाई रूपान्तरण गर्न सक्छन्। यदि निर्णय र इच्छा शक्ति सँगै लैजाने हो भने देश फेरिन्छ।
अन्तिममा जस्तो तपाईँले अहिले लोकतान्त्रिक आन्दोलनको 4 चरणमा म व्याख्या गर्छु भनेर भन्नुभयो। सुरुमा 2007 सालको आन्दोलन, 35-36 सालको जनमत सङ्ग्रह ताकाको आन्दोलन र 2046 सालको जनआन्दोलन, त्यो पछाडि 62-63को जनआन्दोलन।
36।
यो पछाडि हामी लोकतान्त्रिक प्रक्रियामा यति उन्नत अवस्थामा आइपुगेका छौँ। अब जनताले राजनीतिक आन्दोलन गर्नु आवश्यक छैन। अब विकासको कुरा गर्ने हो भने त्यही 2035-36 देखि तपाईँ राजनीतिक रूपमा मानवाधिकारको क्षेत्रमा विभिन्न चरणको आन्दोलनमा हुनुहुन्छ। त्यो बेलाको विकास र आजको दिनको विकास हेर्ने हो भने सडक सञ्जाल, विद्युत, खानेपानी, सूचना प्रविधिको विकास गाउँ गाउँमा दूर दराजसम्म पुगेको अवस्था छ। तैपनि नागरिकमा निराशा चाहिँ झन् बढ्दै बढ्दै गएको अवस्था देखिन्छ नि। अब यस्तो अवस्थामा हामीले, हाम्रो राज्यले र हामी नागरिकले निभाउनु पर्ने भूमिका चाहिँ के हुन्छ?
हामीले के बुझ्नुपर्छ भने पहिलो कुरा नागरिकले के हेर्दा रहेछन् भने यो समयमा मेरो जीवन परिवर्तन भयो कि भएन, अर्थात् नराम्रो भाषा प्रयोग गर्दा मैले के पाएँ त, प्रत्येकले त्यो हेर्छ। आफ्नो जीवनशैली परिवर्तन भयो कि भएन र बेनिफिट मैले राज्यबाट के पाएँ। अब राज्यले फेरि होल नेसनकै स्ट्रक्चरमा काम गर्छ, फरक यति छ। त्यसकारण अब मैले भन्नुपर्ने राज्यको लागि भन्नुपर्ने कुरा के भने व्यक्तिगत रूपबाट नागरिकलाई टच हुने केही कार्यहरू छन् जहाँ हामीले छुनुपर्छ। सामान्य कुरा गरौँ, जस्तो अस्ति बाढी पहिरो आयो, त्यो बाढी पहिरोले धेरै ठाउँमा बिगारेको छ, सडक बिगाऱ्यो होला होइन, मान्छेको घर बगाएको छ, विभिन्न चिज छ। अब हामीले पहिलो काम राज्यले के गर्नु पर्यो, भत्किएका बिग्रिएका सम्पूर्ण सडक आफ्नो क्षमताले भ्याएसम्म 10-20 अरब कति लाग्छ तुरन्त आफै बनाउनु पर्यो, टार्गेट हुनु पर्यो। यो मङ्सिर पुससम्म नेपालका सबै सडक बाढीभन्दा अगाडिको अवस्थामा ल्याउने छु भन्ने निर्णय गर्ने, मन्त्रीले जिम्मा लिने, मन्त्रीले काम गराउने, अब त्यो हेर्ने मन्त्रीको जिम्मा हुन्छ फेरि। नसक्ने कुरा चाहिँ अब कुन राष्ट्रले कोसँग सकिन्छ, सहयोग लिएर हुन्छ कि ऋण लिएर हुन्छ कि, त्यो पनि 6 महिना 8 महिना कतिभित्र सक्छु। राज्य भनेको यस्तो मेकानिजम हो, त्यसले निश्चित समयमा परिणाम ल्याउँछ। निश्चित समयमा परिणाम ल्याउने हो भने जनता आश्वस्त हुन्छ, खुसी हुन्छ, धन्यवाद दिन्छ। त्यसैले पहिलो काम भनेको बाढी पहिरो पीडितलाई दिनुपर्ने कुराको व्यवस्थापन गर्ने, सडक निर्माण जे जे बिग्रिएको छ, खानेपानी, बिजुली त्यो बनाइहाल्ने। हाम्रो समस्या के भइरहेछ भने 72 सालको भूकम्पमा भत्केको घर अथवा केही चिज अहिलेसम्म हामीले निर्माण गर्न नसकिरहेको अवस्था छ, खेपिँदैछ समस्या होइन। त्यसैले समस्या खेपिनुहुन्न, एउटा काम त्यो गरिहाल्नुपर्छ। दोस्रो मलाई के लागिरहेछ भने अहिले जनताले सबभन्दा बढी ध्यान दिइरहेको विषय भनेको उनीहरूको जीवनको उपचार हो। एउटा दैनिक जीवनका वस्तु हो भोजन, दाल भात तरकारी जे जे भन्नुहोस्, कपडा लुगा सबै, त्यहाँ राज्यको रेगुलेसन हुनु पर्यो, मोनिटरिङ हुनु पर्यो, नियन्त्रण हुनु पर्यो, भाव वृद्धि हुनु दिनु भएन। दोस्रो स्वास्थ्य उपचारको कुरा पनि महँगो भएर आयो, त्यहाँ जनता गाँसिया छ, त्यसलाई चाँडोभन्दा चाँडो हाम्रो बिमा छ, यो छ त्यो छ, स्वास्थ्य मन्त्रालयले 42 प्रकारको औषधि निःशुल्क दिऊ भनेको छ, त्यो औषधि पुगिरहेको छैन होइन। अब सरकारले के गर्नु पर्यो, सामान्य प्रधानमन्त्रीजीले स्वास्थ्य मन्त्रीलाई बोलाएर निःशुल्क औषधि गएको छ कि छैन अस्पतालमा?
हरेक चेकपोस्ट कहाँ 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 त्यो औषधि पुग्ने हो त्यो ठाउँसम्म पुग्नु पर्यो
जनताले पाए कि पाएनन्? त्यो पुग्नु पर्यो। त्यो जनताले पाएपछि जनताले धन्यवाद दिइहाल्छन् नि, खुसी भइहाल्छन् नि। अर्को शिक्षा, शिक्षा पनि महँगो भइरहेछ, शिक्षामा पनि समस्या आइरहेछ। मैले नबुझेको चाहिँ, मैले पढ्दा एउटा किताब 10 वर्ष फेरिन्थेन है कमसेकम, अथवा 5 वर्ष त हामी एउटै कुरा गाता लगाएर हाफ दाममा बेच्थ्यौँ। म कहिलेकाहीँ छक्क पर्छु, प्रत्येक वर्ष नयाँ किताब छापिएका छन्, कागज आफ्नो उत्पादन छ कि छैन नेपालको, विदेशबाट कति कागज आइरह होला, कति हामीले डलर दिइरह होला। त्यही किताब गाता लगाएर बेचेर पढ्न किन नहुने? किताब किन एक दुई वर्ष एक दुई वर्षमा नयाँ नयाँ कोर्स डिजाइन चेन्ज गर्यो, प्रेसलाई पनि फाइदा, लेख्नेलाई पनि फाइदा, के के गरे हो के के गरे हो, अनि कोर्स पनि के बनाएको हामीलाई थाहा छैन जस्तो भइसक्यो। त्यसैले नेपालको शिक्षामा सरकारको गम्भीर हस्तक्षेप हुनु पर्यो। अब नेपालको स्वास्थ्यमा सरकारको गम्भीर दृष्टि जानु पर्यो, परिणाम जनताले पाए कि पाएन। भाववृद्धिमा दृष्टि जानु पर्यो, बाटोघाटो टाकटुक बनाउनु पर्यो। नेपाली जनताले धेरै कुरा खोजेकै छैन, यति मात्रै गरिदिने हो भने यो सरकारको जय जय मनाउँछ।
र यो असन्तुष्टि जुन देखिएको छ त्यो पनि अन्त्य हुन्छ।
असन्तुष्टि बेरोजगारीबाट भइरहेछ। बेरोजगारी समस्यालाई समाधान गर्न सकिन्छ। मैले अघि आफ्नो दृष्टिकोण अपनाएँ, म त्यो विषयको विज्ञ होइन कृषिको, तर मेरो दिमागमा जहिले पनि छ। मैले अफ्रिकामा हेरेँ बिग फार्महरू, कस्तो फार्म भने अफ्रिकाभित्र करोडौँ सुन्तला उत्पादन गरेर पुरा अरू साउथ अफ्रिकाले अरू राष्ट्रलाई दिने, इजरायलभित्र इजरायल गर्मी स्याउ उत्पादन गरेर सबैतिर बेच्ने। त्यसैले त्यो 20 लाख 40 लाख युवालाई ल्याउने हो भने एग्रिकल्चर पुरा हिमाल पहाड तराई कुलो कप्चो ठाउँ ठाउँमा रोपेर पुरा मान्छे नै, देश नै कृषिमा, के देश नै पर्यटनमा। एउटा हिमालमा कतिले काम गर्ने, कति होटेल, कति रेस्टुरेन्ट, देश नै सानो उद्योगमा। चारजना मान्छे, चारवटा घर मिल्यो, आँगन बनायो, त्यहाँ 200वटा मोजा उत्पादन दिनमा, 10,000 मोजा त्यो चार घरले, अर्को घरले मोजा, अर्कोले गन्जी, अर्कोले रुमाल, अर्कोले टाई, जे भन्नुहोस् न, कलम, डट पेन, कागज सब बनाउने। देश त अगाडि गइहाल्छ। इच्छा शक्ति, इमान्दार मान्छेको खाँचो छ, बुझ्नु भएन? इमान्दार मात्रै भएर पुग्दैन, फेरि लाटो जस्तो सरी हेरेर मात्रै बसेर काम हुन्छ, हात चलाएपछि यो कप उठ्छ। इच्छा शक्ति भनेको एक्सन हो, काम,
एक्सन ओरिएन्टेड हुनु पर्यो।
एक्सन ओरिएन्टेड राष्ट्रमुखी हिसाबले अगाडि बढ्नु पर्यो। त्यो एक्सन ओरिएन्टेड गुण पनि वर्तमान सामान्य प्रधानमन्त्रीसँग छ, राष्ट्रभक्ति पनि उहाँको छ, राष्ट्र ओरिएन्टेड पनि हो। उहाँ अलिकति गम्भीर रूपमा अब चलिदिनु पर्यो, देश अगाडि बढ्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल मानव अधिकार आयोगका पूर्व सदस्य सुदीप पाठक। उहाँसँग हामीले स्वर्गीय दमननाथ ढुङ्गानाको नेपालको लोकतान्त्रिक आन्दोलन र मानव अधिकार रक्षामा उहाँले खेल्नुभएको भूमिका सँगसँगै नेपाली समाजमा पछिल्लो पटक देखिएको नैराश्यता र त्यो समाधानको उपायको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।